So good morning guys, hello and welcome back. तपाईँलाई स्वागत छ आजको मेरो भिडियोमा। आज चाहिँ हामी चाहिँ स्लो ट्र्याकिङ जाँदैछौँ माथिको डाँडा, पोखराको भाइरल डाँडामा। अनि यति बेला मसित साथमा हुनुहुन्छ लङ्केजी, के भन्नुहुन्छ भन्नुहोस्। आज हामी
हामी चाहिँ बिहान बिहान यसो डाँडातिर पग्लाउन आएको सोना, त्यही कुरा बिहान बिहान नयाँ नयाँ चिजहरू भेट्यो भने सोना साथीहरूलाई देखाइदिउँ भन्ने हो। त्यही भएर आज यस्तो बिहान बिहान डाँडातिर घुमघाम गर्नुतिर आएको, अरू त्यति नै हो।
त्यही हो गाइस, हामी चाहिँ आज पोखराको भाइरल लभ डाँडामा जाँदैछौँ। तपाईँहरू पनि आउन सक्नुहुन्छ, यो चाहिँ एकदम भाइरल छ है त। एकपल्ट छु गाइस, अहिले चाहिँ म कस्तो कन्डिसनमा छु भने लाइफको यस्तो पोइन्टमा छु है, केही यस्तो सिचुएसनमा पुगिसकेको छु कि न के गरौँ न के गरौँ, केही गर्नको लागि चाहिँ मैले चाहिँ अहिले कुनै आइडियाहरू पनि पाइरहेको छैन है। हुन्छ त्यस्तै हो, लाइफमा अप्स एन्ड डाउन हुन्छ, कहिले लो फिल हुन्छ, कसैको सपोर्ट पाइँदैन, त्यही पनि अब सोचिरहेको छु बिस्तारै हुन्छ। अहिलेको टाइममा चाहिँ एकदम गाह्रो भइदिरहेको छ कि अब चाहिँ हाम्रो चाहिँ डिप्लोमा सकिनलाई नि के भन्छ अरे 2 महिना बाँकी छ नि त। अब 2 महिनापछि त हामीले केही गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अहिले हामी चाहिँ ठ्याक्कै भन्नुपर्दा चाहिँ डिप्लोमा पढेर नि केही स्किल चाहिँ सिकेको छैन, जसले गर्दा चाहिँ हामीले चाहिँ सजिलो रूपमा चाहिँ काम पाउन सक्दैन। अनि अब हामीले चाहिँ डिप्लोमा सकेपछि त अब घरबाट धेरै एक्सपेक्टेसन राखेको हुन्छ नि त, त्यही भएर अब केही गर्नुपर्ने हुन्छ। र त्यो गर्नको लागि पनि अब आफूले के गर्ने त नि, आफूसित न सिप छ न कला छ, त्यही भएर डिप्लोमा पछि के गर्ने भन्ने कुरा चाहिँ एकदम डाउटमा छ। अब त फ्यामिलीको लागि केही गर्नुपर्ने हुन्छ, फ्यामिलीबाट धेरै एक्सपेक्टेसनहरू राखेको हुन्छ, त्यही भएर त्यही हो गाइस, जति दुःख भए पनि जिन्दगी हो, कहिले दुःख कहिले सुख, त्यही हो, उतार चढावहरू आइरहेको छ। त्यही पनि म चाहिँ बिस्तारै अगाडि बढ्नलाई चाहिँ ट्राई गरिरहेको छु। Let's see के हुन्छ। त्यही हो गाइस, लाइफ भनेको यस्तो हुँदो रहेछ कि सोचे जस्तो केही नहुने। सोचाइहरू चाहिँ दिमागमा हजारौँ सोचाइहरू आउँछ, तर पनि त्यो चाहिँ पुरा हुने बेलामा चाहिँ एक नै पुरा हुँदैन। अनि त्यति बेला चाहिँ एकदम आफूलाई एकदम लो फिल गरेको हुन्छ, अनि त्यति बेला चाहिँ मन यस्तो दुखेको हुन्छ। त्यही नि केही छैन, अब त्यसैलाई त्यहीबाट केही कुरा सिकेर चाहिँ अब लाइफमा अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है। सधैँभरि अब टेन्सन लिएर बसेर मात्र नि हुँदैन नि त, आफ्नो लाइफ चाहिँ यस्तो तरिकाले चलिरहेको हो। अब त्यही भएर यसैलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ लाइफ जस्तो भए पनि भन्ने हो। जिन्दगीको बाटोहरू पनि यस्तै हुन्छ, यता जाने कि यता जाने कि यता जाने। अब त्यो भनेको चाहिँ हजुरहरूको के भन्छ अरे भर पर्छ है, हजुरहरू कहाँ जाने भनेर आफ्नो सोचाइअनुसार प्लान अनुसार नै त्यही भर पर्छ कुन बाटो जाने भनेर। जिन्दगीमा धेरै बाटोहरू आउँछ, एउटा बाटो बन्द भयो भन्दैमा चाहिँ सबै बाटो चाहिँ बन्द हुन सक्दैन। त्यसैले तपाईँहरूले चाहिँ हार नमान्नु होला। लाइफमा चाहिँ बिस्तारै हुन्छ सबै कुराहरू चाहिँ, राम्रो कुरा हुनको लागि चाहिँ एकदम टाइम लाग्छ। त्यही भएर तपाईँहरू चाहिँ एकदम नआत्तिनु होला है। जे कुरा नि एकदम स्लोमा गइरहेको हुन्छ, बिस्तारै बिस्तारै बढ्दै जाने हो। अहिले जति विश्वमा करोडपति भइसक्यो नि त, किनभने रोडबाटै आएको हो नि, एकदम राम्रो उनीहरू नि जिरोबाट स्टार्टिङ गरेर अहिले चाहिँ यस्तो उसमा पुगिसकेको छ। त्यही भएर तपाईँहरू नि नआत्तिनु होला, हरेक कुरा चाहिँ बिस्तारै अगाडि बढ्दै जान्छ। चाहिँ अहिले चाहिँ स्लो ट्र्याकिङ गर्ने डेस्टिनेसनमा एकदम नजिक नजिक आइसकेको छ। पोखराको भाइरल खुली डाँडा भन्ने ठाउँमा चाहिँ हामी आइसकेको छौँ। यहाँबाट हामी चाहिँ सिँढी चढ्दै जाने हो। अब लङ्क्याउ यहाँबाट चाहिँ भाग्दै जाऊँ, भाग्दै जाऊँ भनौँ न, एकछिन चाहिँ यस्तो कुद्दै जाऊँ, मोबाइल त स्टेबल हुन तै नि। I will try है गाइज। हामी चाहिँ जाँदैछौँ यहाँ सिँढीमाथि, सिँढी चाहिँ माथि छ। अब म चाहिँ केही कुराहरू भन्दै जान्छु है। मान्छेको लाइफ हो, मान्छेको लाइफमा चाहिँ धेरै बाधाहरू आउँछ, कहिले सुख हुन्छ कहिले दुःख हुन्छ। त्यही नि दुःख भएको बेला चाहिँ तपाईँहरू चाहिँ नआत्तिनु होला, सुखमा नमात्तिनु होला है। लाइफले जे सिकाउँछ त्यही कुरालाई मनमा राखेर तपाईँहरू चाहिँ अगाडि बढ्नु होला। त्यो भिडियो चाहिँ मैले किन बनाइरहेको छु भने चाहिँ स्पेसल्ली चाहिँ मैले चाहिँ मेरो थिङ्किङ के मेरो विचार कस्तो छ त नि भने चाहिँ म चाहिँ यो भिडियो बनाइरहेको छु। र तपाईँहरूलाई चाहिँ मेरो विचारले केही न केही हेल्प हुनेछ भन्ने आशा छ। त्यही हो, मेरो यो भिडियो हेरेर तपाईँहरू चाहिँ थोरै भयो भने मोटिभेट हुने हो। त्यही हो, जिन्दगीमा हार चाहिँ मान्नु भएन। हरेक बिहानीको सुरुवातसँगै हामीले चाहिँ दिनको अन्त्य गर्नुपर्ने हुन्छ र त्यो दिनभरि भोगेको कुराले चाहिँ तपाईँको लाइफलाई चाहिँ थोरै अगाडि बढाउन चाहिँ म मद्दत गरेको हुन्छ। त्यही भएर गाइस तपाईँहरू चाहिँ एकदम नआत्तिनु होला है, किनभने तपाईँहरूसित एकदम टाइम छ, लिमिटेड टाइम छ। त्यो लिमिटेड टाइमभित्र चाहिँ तपाईँहरूले केही गर्नुपर्ने हुन्छ। त्यही हो। अहिले चाहिँ म लास्टै थाकिसकेँ गाइस, बोल्नै सकिरहेको छैन, थाक्यो। सो गाइस हामी चाहिँ पोखराको भाइरल खुली डाँडा, लभ डाँडा भनौँ न, यहाँ जोडीहरू बस्नको लागि बनाएको डाँडा यहाँ चाहिँ आइपुगेको छौँ। तपाईँहरूलाई देख्न सक्नुहुन्छ, यो चाहिँ एकदम बवाल छ है त। गाइस चाहिँ हो है पोखराको भाइरल लभ डाँडा भनौँ न। यहाँ चाहिँ टक्क जोडीहरू आएर बस्नको लागि चाहिँ बनाएको डाँडा हो यो चाहिँ, यही हो चाहिँ दामी है। यता चाहिँ भ्यूहरू चाहिँ एकदम दामी रहेछ है। यहाँबाट चाहिँ पोखरा भ्याली चाहिँ एकदम बवाल देख्न सक्नुहुन्छ तपाईँहरू चाहिँ। यता दामी देखियो, उता पोखरातिर बजार छ, यहाँ थोरै हिमालयन एरिया रहेछ। त्यही हो गाइसहरू, यही हो है त हाम्रो लभ डाँडा। यता लङ्गेहन त्यो यहाँ चाहिँ के बन्दै रहेछ त्यति हो गाइस। यहाँ चाहिँ राम्रो नआउँदो रहेछ कि अलि भ्यू चाहिँ, नत्र यतातिर घरहरू चाहिँ थियो। त्यही हो गाइस, दामी है यता चाहिँ भ्यूहरू चाहिँ। त्यही हो गाइस, यो चाहिँ लभ डाँडो रे, एकदम जोडीहरूको लागि फेमस डाँडो। तर के गर्ने, आफू भने सिङ्गल छ, अब एक्लै आइरहेको जोडी लिएर आउनुपर्ने। तर त्यही नि केही छैन, जे हुन्छ राम्रोको लागि हुन्छ। यस्तो लभ सब भन्ने कुरा चाहिँ छोड्ने मैले चाहिँ अहिले चाहिँ त्यस्तै हो गाइजहरू। अब जे छु ठिक छु है, एक्लै एकदम बेस्ट छु जस्तो लाग्छ मलाई चाहिँ है। जे भए नि लाइफमा अगाडि बढ्नको लागि चाहिँ जति जनाले साथ दिए पनि लास्टमा चाहिँ एक्लै अघि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। त्यही भएर चाहिँ होइन, कुनै कुनै पोइन्टहरूमा चाहिँ आवश्यक पर्ला, कुनै मान्छेहरूको जरुरत होला, त्यो आफ्नो ठाउँमा हो। बट लाइफलाई सेटल बनाउनको लागि चाहिँ मेन भनेको चाहिँ फ्यामिलीले सपोर्ट गरिदिएपछि र आफूले मिहिनेत गऱ्यो भने चाहिँ लाइफमा चाहिँ एकदम सक्सेस हुन्छ जस्तो लाग्छ मलाई। कुनै न कुनै स्पेसल मान्छे चाहिँ चाहिन्छ जस्तो लाग्दैन। त्यही नि यति बेला चाहिँ म चाहिँ एकदम जोडीको फेमस भएको डाँडामा आएकोले गर्दा चाहिँ म तपाईँहरूलाई यो कुरा सेयर गरेँ। त्यस्तो दुःख पोख्न खोजेको नि होइन है, जे छु ठिक छु है। त्यही भएर आफू जस्तो भए नि है, त्यसलाई चाहिँ एक्सेप्ट गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। यो जस्तो एकदम राम्रो हो यो चाहिँ नेचुरल चाहिँ, नेचुरली रूपमा हेर्दा चाहिँ एकदम राम्रो हो भनौँ न है। त्यही भएर चाहिँ यहाँ चाहिँ साँझ साँझमा बिहान चाहिँ मर्निङ वाक गर्नको लागि मान्छेहरू आउँछन् भने साँझ चाहिँ प्रायःहरू चाहिँ जोडी आउने कुरा चाहिँ मैले यहाँको स्थानीय अनुसार थाहा पाएँ है। यतातिर चाहिँ यस्तो दामी जङ्गल छ गाइजहरू, राम्रो छ जे होस्। त्यही हो, जे भए नि राम्रोको लागि हुन्छ गाइजहरू, त्यही हो। अब त सबै कुरा छोडेर म अघि बढ्छु भन्छु है, तर फेरि केही न केही कुराहरूले चाहिँ डिस्ट्र्याक्ट गरिरहेको हुन्छ कि। जतिचोटि म ट्राई गरिसकेको हुन्छ अब सबै कुरालाई छोडिदिएर म चाहिँ अब आफ्नो करियरको लागि चाहिँ अगाडि बढ्छु भनेर म चाहिँ ट्राई गरिरहेको हुन्छु है। तर त्यो ट्राई गरेपछि अब सोचिसकेपछि फेरि गर्न लाउने बेला चाहिँ केही न केही कुराहरूले चाहिँ डिस्ट्र्याक्ट गरिरहेको हुन्छ कि। त्यही भएर चाहिँ लाइफमा चाहिँ अगाडि बढ्नको लागि चाहिँ एकदम स्ट्रेस चाहिँ एकदम कम लिनुपर्ने रहेछ, जुन चाहिँ ममा भएन। म चाहिँ एकदम धेरै स्ट्रेस लिने मान्छे नि त। त्यही नि I will try है, आज अब चाहिँ म स्ट्रेस चाहिँ कम लिन्छु। जे भए नि म चाहिँ गर्न सक्छु, यदि म गर्न सक्छु भने चाहिँ किन नगर्ने त भन्ने कुराबाट म एकदम इन्सपायर भएर चाहिँ अब चाहिँ म जे गर्दैछु एकदम आफ्नो लागि, आफ्नो लाइफको लागि गर्छु भन्ने सोचिरहेको छु। त्यही नै हो गाइजहरू। अनि म चाहिँ के भन्न चाहन्छु भने लाइफमा चाहिँ समस्याहरू आयो भन्दैमा चाहिँ तपाईँहरू चाहिँ यत्तिकै गिभअप चाहिँ नगर्नु होला है। मैले नि यो पढ्दै गर्दा चाहिँ कति समस्याहरू आइरहेको हुन्छ कि फाइनेन्सियल रूपमा, एकदम फाइनेन्सियल रूपमा सपोर्ट गर्नुहुने मेरो फ्यामिली दाजुहरूको लागि चाहिँ मैले एकदम फ्यामिलीको लागि दाजुको लागि चाहिँ एकदम यो भिडियोमा चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु है। जति यो फ्यामिलीले दाइले सपोर्ट गरेर नै म चाहिँ अहिले चाहिँ यहाँ पोखरामा बसेर चाहिँ पढ्न पाइरहेको छु। अब त्यसको त्यो अपर्च्युनिटीलाई चाहिँ म अब यो अपर्च्युनिटीलाई चाहिँ म चाहिँ एउटा राम्रो उसमा पुर्याउने छु भन्ने के भन्छ अरे आशा गर्दछु। र सबलाई धन्यवाद दिन चाहन्छु मलाई यत्तिको सपोर्ट गर्ने सबैलाई है। अनि युट्युबमा नि मेरो बिस्तारै ग्रो हुँदैछ, अनि तपाईँहरूले नि सबैजनाले सपोर्ट गरिदिनु होला। पछिको कुरा के हुन्छ थाहा छैन, तर म चाहिँ अहिलेदेखि एकदम स्ट्रगल गरिरहेको छु, स्ट्रगल फेजमा हो। तपाईँहरूले सबैजनाले चाहिँ सपोर्ट गरिदिनु होला, साथ दिनु होला, हौसला गरिदिनु होला। अनि त्यही हो मैले भनेको चाहिँ लाइफमा आएको हजारौँ समस्याहरूलाई चाहिँ तपाईँहरूले गिभअप गरि नहाल्नु होला। समस्या आयो भन्दैमा तपाईँहरूले चाहिँ त्यो समस्यालाई झेल्दै प्लस तपाईँको करियरलाई चाहिँ फोकस गर्दै अगाडि बढ्नु होला। होइन, लाइफ हो, मान्छेको लाइफ हो, छोरा मान्छेको त लाइफ त झन् अझै पैसा नकमाएपछि त कस्तो हालत हुन्छ। त्यही पनि तपाईँहरूले चाहिँ के गर्नु होला भनेपछि त्यो समस्यालाई चाहिँ जतिसक्दो समाधान गरेर आफ्नो करियरमा चाहिँ अगाडि बढ्नु होला। अनि त्यही हो, एक दिन अवश्य सफल हुनेछ, मिहिनेत गरेपछि एक दिन फल अवश्य पाउनेछ, ढिलो चाँडो हुनसक्छ। त्यही हो गाइजहरू, यही कुराबाट इन्सपायर भएर म पनि अहिले चाहिँ अगाडि बढिरहेको छु। नत्र म नि कस्तो नेचरको मान्छे हो, म कुन ठाउँबाट आएको भन्ने कुरा चाहिँ मलाई थाहा गाइजहरू। त्यही भएर तपाईँहरू चाहिँ सजिलै गिभअप नगर्नु होला। लाइफ हो, मान्छेको लाइफ चाहिँ एकचोटि आउँछ, त्यो आएको लाइफमा चाहिँ तपाईँहरूले चाहिँ एकदम सदुपयोग गर्नु होला। त्यो मान्छेको लाइफमा चाहिँ आएको अवसरलाई चाहिँ एकदम सदुपयोग गरेर अगाडि बढ्नु होला र एक दिन तपाईँहरू चाहिँ अवश्य सक्सेस हुनेछ। र सबैजनालाई धन्यवाद, मेरो युट्युब फ्यामिली भ्युजरहरूलाई पनि धेरै धेरै धन्यवाद, यत्तिको सपोर्ट गरिदिनु भएको छ र मलाई यहाँसम्म पुर्याउने सम्पूर्ण मेरो प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा जोडिएका सम्पूर्णलाई चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी मेरो फ्यामिलीको लागि चाहिँ म एकदम हृदयदेखि नै धेरै धन्यवाद। अहिले चाहिँ म जसरी यो ठाउँमा छु नि, त्यो चाहिँ मेरो फ्यामिलीले गर्दा नै भएको छ है त। सो गाइस, तपाईँहरू चाहिँ पोखराको वरिपरि हुनुहुन्छ र लेखनाथको नजिकै हुनुहुन्छ भने तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ यो भाइरल लभ डाँडो। के गर्नु, हाम्रो त जोडी छैन, त्यही भएर हामी चाहिँ केटा केटा भएर आहा। तपाईँहरूको चाहिँ जोडी छ भने आउनु होला है त। हामी जस्तो केटा केटा आउन नपरोस् तपाईँहरूलाई धेरै धेरै शुभकामना। आफ्नो लाइफ पार्टनर अथवा जोडी लिएर आउनु होला है। यस्तो राम्रो है, यहाँ चाहिँ मान्छेहरू एकदम आउने गर्छन् कि म्याक्सिमम् जोडीहरू चाहिँ यहाँ देखिने गर्छ साँझतिर। त्यही हो, हामी जस्तो चाहिँ एक्लै एक्लै आउनु नपरोस्। के भन्न चाहन्छ त नि यहाँ आएर?
यहाँ आएर यहीँ एक्लै आउनुभन्दा जोडी आउनु राम्रो छ, किनकि यताको हिमाल, यहाँको अलि बजारहरू राम्रोसित हेर्न मिल्छ र सिङ्गल आएपछि धेरै लङ टाइमसम्म टेक्न सकिन्न र एक्लै आएपछि अलिक गाह्रो महसुस हुने, छिटो छिटो घर जाऊँ जाने हुन्छ। त्यही भएर चाहिँ जोडी आउन एकदम आवश्यकता छ। त्यही भएर जोडी आएर बसिदिनु होला भन्न चाहन्छु।
हो, त्यही हो गाइजहरू, तपाईँहरू पनि आफ्नो जोडी लिएर आउनु होला। अब आजको लागि चाहिँ हाम्रो चाहिँ स्लो ट्र्याकिङ चाहिँ यति नै एकदम राम्रो भयो भनौँ न। बिहानको टाइमलाई युटिलाइज गरेर अब चाहिँ हामी चाहिँ रुममा गएर चाहिँ कलेज जाने हो। अहिले चाहिँ हाम्रो चाहिँ मर्निङ वाक जस्तै प्लस ट्र्याकिङ नै भयो नि त, थोरै एक्सर्साइज भयो। अब हामी चाहिँ यो सिँढी हुँदै जाने हो। तपाईँहरू आउन सक्नुहुन्छ। म लोकेसन चाहिँ भनिदिन्छु, तपाईँहरू चाहिँ ठ्याक्क भण्डारदेखि एकदम नजिक छ है। तपाईँ लेखनाथको एरियामा हुनुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ जोडी लिएर आउन सक्नुहुन्छ। एकदम रमाइलो गर्नुहोस्। के भन्छ अरे, नेचुरल वातावरण चाहिँ एकदम राम्रो है। त्यही भएर तपाईँहरू चाहिँ जोडी लिएर आउनुहोला। आजको लागि चाहिँ भिडियो यति नै। तपाईँहरूलाई कस्तो लाग्छ है मेरो विचारहरू पनि म यो भिडियोमा पस्किँदैछु। तपाईँहरूलाई चाहिँ मेरो विचार प्लस यो ट्र्याकिङको भिडियो चाहिँ हेरेर सपोर्ट गरिदिनु होला। तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु, लाइक गर्नु सबैलाई। बाई।